रमाइलो भएन यता हेर त, यस्तो केलाउँदैछौँ है। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? यस समय के गर्दै हुनुहुन्छ? म चाहिँ भने यहाँ खाजा बनाउँदैछु साथीहरू, आजको है मिठो खाजा, अर्ग्यानिक खाजा। लाई म नजिकबाट देखाउने छु साथीहरू। यो चाहिँ तपाईहरुले चिनिसक्नुभयो होला, गहुँ हो है। हेर्नुहोस् त, कसलाई मनपर्छ नि गहुँ। अनि यो चाहिँ यता लेकको चाहिँ होइन है साथीहरू, यो चाहिँ मेरो तल माइती गाउँको हो। यो गाउँ चाहिँ यता आलु पाक्दैछ, यो अलिक सिटी बिग्रेछ र हेर्नु न मैले यस्तो लगाएको छु है। अनि यता चाहिँ मकै भटमास मैले भुटिसकेको छु साथीहरू, मकै भटमास मैले चाहिँ यसरी खाजा बनाउँदैछु साथीहरू आजको। हजुरहरूको के खाजा रहेको छ त? अचार रेडी भइसक्यो साथीहरू। ल साथीहरू, म चाहिँ खाजा रेडी गरिराख्छु, अनि त्यहाँपछि तल गएर फेरि उहाँहरूलाई बोलाएर ल्याउँछु है त। रेडी भइसक्यो, अब म बोलाउनु जानेछु। म चाहिँ यहाँ आइपुगेँ। मेरो श्रीमानले चाहिँ यहाँ सबै गोड्नु भएछ, के भन्छ यो मुलाहरूलाई सबै गोडिसक्नु भएछ। हेर्नुहोस् त मुलाहरू, अनि यो सागहरू गोड्दै हुनुहुँदो रहेछ। अनि अब चाहिँ खाजा खानु जाउँ है बुढा, रियल। अनि तिमी धनियाँ गोडेको, अनि काम गर्नु रमाइलो हुँदो रहेछ कि हुँदैन रहेछ छोरो? मजाले यता हेरेर भन न हाँसेर ठुलो स्वरमा। काम गर्नु रमाइलो भएन? यता हेर त, कति मेरो ज्ञानी छोरा हो नि त नि, क्युट बोय। अनि यस्तो मजाले हेर्नु त साथीहरू, मेरो छोराले धनियाँ गोडेको, यस्तो राम्रो धनियाँ गोडिराखेको छैन, चट्ट लाएर है टक्क धनियाँ गोड्दैछ मेरो छोरोले। लु जाउँ खाजा खानु। सुषमा बहिनी पनि आउनु भएको छ, साङ्गे गुरुबाहरू पनि आउनु भएको रहेछ। लु जाउँ हेरौँ, अब चाहिँ हामी पनि उकालो हिँड्यौँ है खाजा खानलाई। मैले लिएर हिँडेँ, उहाँहरू चाहिँ हिँडिसक्नुभयो अगाडि। म चाहिँ यो कच्चा फेरि लानुपर्ने थियो, त्यो भएर मकै पनि भोगेर। यो कर्कला पनि रहेछ, चिन्नुहुन्छ होला नि है यो। अनि यसको चाहिँ आज म तरकारी बनाएर तपाईँलाई देखाउँछु ल, कसरी तरकारी यसको म बनाउँछु। हुन त एकदम राम्रो राम्रोसँगले अरूहरूले बनाउनुहुन्छ होला है, तर म पनि अलिअलि ट्राई गर्छु नि ल साथीहरू। ल यो लिएर म चाहिँ हिँडेँ।
आशिष दिन्छ, खान्छ। यो बलबुद्धि र महिमा पाउँ, संसारमा दुःखी परी त्यसको तपाईँ परमेश्वर।
यो मैले ल्याइ पनि सकेँ यो कर्कलाको पात। अब म यसलाई चाहिँ केलाउने छु अनि यसको मिठो तरकारी पकाउने छु, बनाउने छु। म हजुरहरूलाई देखाउने छु, हेर्नुहोस् है त साथीहरू कसरी बनाउने छु भनेर। ल साथीहरू, हामी चाहिँ यो केलाउन थालेको, मेरो श्रीमान र म चाहिँ दुईजना चाहिँ। उहिले त गाउँमा त सुँगुरलाई चारो मात्र दिन्थ्यो, तर यहाँ आएपछि थाहा भयो है यसको चाहिँ तरकारी पनि, तरकारी होइन दाल पनि हुँदो रहेछ भनेर। अनि यसलाई चाहिँ हामी चाहिँ यसरी केलाउँछौँ है साथीहरू, सर सर यसरी केलाउने हो होइन। अनि चट्ट पारेर यसलाई चाहिँ यस्तोहरू यसरी निकाल्ने अनि यहाँ लगाउने। यो चाहिँ आफ्नै बारीमा रोपेको हो, यो चाहिँ मेरो श्रीमानले रोप्नु भएको रहेछ गाउँबाट लिएर होइन। अनि त्यो चाहिँ पलाएर यत्रो भएर पनि अब हामीले चाहिँ त्यसको पातको दाल पनि खान लाग्यौँ साथीहरू। अनि के भन्छ यसको दाना पनि भर्खर भर्खर अब चाहिँ फल्न थाल्दो रहेछ है। अनि फल्न थाल्छ, यो पात पनि लगाउँदा हुन्छ साथीहरू, तर मेरो श्रीमानले चाहिँ त्यति साह्रो यो पात मन पराउनुहुन्न। के भयो छोरो, के भयो? यता आऊ ल, यता बस, यता बस। हेर्नु न फेरि यिनीहरू पानीमा नजाऊ, बाहिर पानी परिरहेछ। साथीहरू रेडी भयो हाम्रो कर्कलाको आयो, नखानेलाई रोगैले सतायो पानी तालैमा भन्थे उहिले उहिले साथीहरू बुढापाकाले म सानो छँदा।
साथीहरू, मैले चाहिँ यहाँ चाना काट्छु भनेको थिएँ, मैले थोरै चाना लिएँ होइन, आलुको चाना, अनि मैले काटी पनि सकेँ, यी तपाईँहरूले हेर्न सक्नुहुनेछ।
अब अरू भन्दा पनि पिलोको टेन्सन लिनु है, अरू बेला पिलो
अनि साथीहरू, मैले थोरै थोरै रातो दाल पनि लिएको छु, हेर्नुहोस् त, रातो दाल पनि लिएको छु। अब म यसलाई चाहिँ मजाले सफा गर्छु, धुन्छु, त्यहाँबाट लगाउँछु। साथीहरू, अब चाहिँ सबै कुरा रेडी भइसक्यो। अब सबै कुरा लगाएर चट्ट बसाउने हो साथीहरू। अनि के के गर्दै हुनुहुन्छ त तपाईँहरू चाहिँ साथीहरू? कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई यसो हो एक दुईवटा कमेन्ट गर्नु न हौ साथीहरू।
होइन।
धेरै होइन, एक दुईवटा चाहिँ यसो हो कमेन्ट गर्नुहोस् न, कहाँ कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ, म पनि थाहा पाऊँ होइन त साथीहरू। ट्याक्कै मैले चाहिँ रेडी गरेर लगाइ पनि सकेको छु। अब चाहिँ सरर पानी लगाइदिने हो है। अब छोप्ने लाग्यो है साथीहरू मेरो आजको कर्कलाको दाल। साथीहरू, अब के अरे पर कर्कलाको दाल पाकिन्जेल चाहिँ म यहाँ काम गर्नु पर्यो है। अनि त्यही हो साथीहरू, अब अस्ति त्यो छरेको थिएँ, त्यसमा धेरै बाक्लो भएछ कि, अनि त्यही भएर छाटेर लिएर यो चाहिँ सुँगुर चारोको लागि चटसट मैले चाहिँ काट्दैछु साथीहरू। अब बल्ल बल्ल मरिमरि उकालोमा बोकेर लिएको मलको है के फाल्नु, त्यो भएर साथीहरू। अनि बरु यसरी अब मिहिनेत त लाग्छ होइन, तर पनि यसरी चाहिँ काटेर अनि सुँगुरलाई लगायो भने सुँगुरले नि खान्छ है साथीहरू। अनि त्यही भएर है साथीहरू, अनि यहाँ चट्ट बनाएर लाउनु पर्यो भनेर यस्तो दुःखले मल उछालेर लिएको है। अनि फाल्नै मन लागेन साथीहरू। के भयो, के भयो मेरो पुन्टेलाई? ठिक छ, ठिक छ कि छैन? ठिक छ। ए गुड। मैले पनि सक्न सक्न लाग्यो साथीहरू। चट्टै यो काटिसकेर फेरि दाल पकाउने हो अनि खाने हो खाना। के छ तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ यस समयमा? के छ तपाईँहरूको खबर? अनि खाना खानुभयो कि भएन हो है? हामी चाहिँ यस्तै छ है साथीहरू। तिमी चाहिँ टक्क बसेको त्यहाँ, मेरो छोराले फेरि आजको बसाइ गरेछ हौ गाँची नि। खै चुप्पा खानु नि त मम्मीलाई। Wow, thank you. पाकी पनि सक्यो। अब यसको सास गएपछि म यसलाई यहाँबाट निकाल्छु। एकदमै मिठो, एकदम राम्रो भएको छ साथीहरू। मलाई चाहिँ यतिकै मनपर्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको इच्छा अनुसार बनाएर खान सक्नुहुन्छ है साथीहरू। कस्तो खाले मनपर्छ, बाक्लो पाक्ने ठिक्कको है, अनि तपाईँको इच्छा अनुसार खान सक्नुहुन्छ। मेरो श्रीमानले चाहिँ यता खाना खाँदै हुनुहुन्छ, मेरो नानीहरूले खाना खाँदैछन्। अब म पनि खाना बस्छु।
मिठो छ। तर यो कसले पकाएको भन त?
यहाँ अचार बनाउनु भएको मेरो श्रीमानले, एकदम मिठो छ है, टमाटर टिमुरको अचार
टमाटर र टिमुरको अचार। यो के हो?
कागती। ल साथीहरू, अब म पनि खान्छु खाना। चाहिँ हामीले खाना पनि खाइसक्यौँ है। अनि अब चाहिँ आजको ब्लगबाट बिदा लिनुपर्ने बेला आइसकेको छ साथीहरू। अनि अब ल ल नरुने ल ल साथीहरू, अब रातको आज चाहिँ अब राति नै पर्यो है। खाना बनाएर खाँदा ओर्दाखेरि नबोल्नु न। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, खाना खाइसक्नुभयो होला होइन साथीहरू। अनि आफ्नो ख्याल गर्नु होला, जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गरेर छोडिदिनुहोस् है त साथीहरू। भन्दै बिदा चाहन्छु। Bye bye, take care. आउने दिनमा आउने ब्लगहरूमा भेट्दै गर्नेछौँ।